अब चाहिँ म यो मासु पकाउनु लागेको आज फटेक्राको मासु।
गाइज।
मासु लगाएँ ल।
हिजो दुई पिस खाएको, कति बेला खाउँ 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 लागिरहेको छ क्या, मासु खाउँ खाउँ हुनुपर्ने।
पानी भयो साँच्चै पो।
पानीसँग नसकिने भयो, पानी आएको आएकै आएको आएकै।
अब चाहिँ म दुध लाउँछु है खिचेको। यहाँ हाम्रो यहाँ देखाउनु त, भैँसीको दुध देखाउनु त।
आज थोरै दिएको छ।
कस्तो राम्रो तर बसेको छ है। तरको चाहिँ घिउ बस्छ अरे कि, त्यही भएर अनि मलाई एकदम मनपर्छ। अब चाहिँ यसलाई टक्क तर काट्नु पऱ्यो यसरी। साइँ। वा, कस्तो दामी भयो है। तर काट्ने, यसलाई टक्क लाउने बाल्टीमा। आज र भोलिको पर्सि मही पारिहाल्ने हो। हाम्रो धेरै दिन पनि राख्नु पर्दैन नि, किनकि दुध धेरै छ नि त। दुध धेरै भएको कारणले दुई दिनमा हाम्रो मही भइहाल्छ। दुध यत्रो छ, मही भइहाल्छ। ल, धेरै लोभ पनि गर्नु हुँदैन यो। टक्क अब चाहिँ लगाइसकेँ। अब चाहिँ म यसलाई यहाँ राख्छु। कुनामा राख्ने बानी छ नि त हाम्रो यसको। बाल्टी यहाँ राख्ने बानी जहिले। अनि म चाहिँ अब यो पनि राख्छु यतिमै। अब चाहिँ म यो मासु पकाउनु लागेको आज फटेक्राको मासु।
यो चाहिँ फेरि हामीले कसो गरेको छ भने तिमीलाई थाहा छैन होला, मैले सबै हड्डी जति फालिदिएर प्योर फलमासु मात्र बनाउने आजको चाहिँ प्लान।
ठिक छ त, अब म दालहरू हाल्छु यहाँनिर। सुरुमा फर्स्टमा चाहिँ दाल चाहिँ पाक्यो यहाँनिर, भरि थियो, आधी भइसकेको नि।
हाम्रो यो कुन कुन दाल हो?
हाम्रो रदली दाल र कालो दाल मिक्स मास छ है यो चाहिँ।
मिक्स कालो र रदली दुइटै एउटै एउटै क्याटेगोरीको जस्तो छ, जस्तै अब चिप्लो खाले हुन्छ।
खाना मैले पकाइसकेँ।
एकदम मिठो चिप्लो खाले, तर कालो दालले अलिकति
आठो कति तातो हौ।
बिसाउँछ भनेदेखि रदलीले चाहिँ कुनै बिमारलाई पनि बिसाउँदैन। एकदम राम्रो छ, यसले खाँदा पनि हुन्छ।
ल, यहाँनिर अब
मिक्स दाल बनाएको छौँ।
दाललाई चाहिँ हल्का छोपिदिन्छु है, उहिले तातो हुन्छ अलिक। अनि चाहिँ म मासु खान्छु है अब सुरुमा चाहिँ। कता जान्छ हौ भुइँतिर? पोलेको मासु, फलमासु पोलेको छ कि झन् झन् डर खरानी भएछ हौ नि।
कस्तो पोलाइ हो त हौ त।
करुङ पनि छ नि। मेरो करुङ फेभरेट हो। अब टिस्यु छैन, अब यसमा मुख धुन्छु। म मुख पुछेर आउँछु है। अब चाहिँ हेरी दालहरू पाक्यो, खाना पनि पाक्यो। अब यो चाहिँ मासु परपरी भुटेर खाने हो। दाल पकाएको छु, तेल लाएँ, तेल लाएँ। अब एकछिन तेल रन्किन्छ अनि खाना तरकारी पकाइहाल्छु त्यहाँनिर। दाल नि यस्तो छ कि। ठिकै होला। बाहिर पानी पर्छ, भित्र गर्मीले आँगनमा कस्तो साह्रो हुन्छ। ए, यता मैले दुलो खोल्दै थिएँ, यता आयो, धुवाँ आएछ है। टालेको छ कि मैले यस्तो यस्तो गरेको, चिम्टाले कुटाइदिएको थिएँ, यता निस्क्यो।
20,000 पुगेको हो। माथि काकी भनेको 20,000 पुगिरहेछ र नि। हिजो पनि यस्तै होइन। लु है, म चाहिँ अब हेरी मेथी पड्काउनु लागेको। मेथी पड्काउँछु, प्याज पड्काउँछु, अनि मात्रै मासु हाल्छु। ल कस्तो गर। प्याज लगाएँ है, प्याज पड्किने गर्छ एकछिन। आगो बल्दैन नि, फुक्नुपर्छ यति लामो ढुङ्ग्रोले। फुकी फु गरेर। मलाई त ग्यास किनिदिनु हौ बरु ग्यास। यसरी पसिना पनि आउँदैन थियो यसरी। हेर्नु त है, कति गर्मी हुन्छ खाना पकाउँदाखेरि आगोमा। ए मैले कपाली बाँधेको छु आज चाहिँ। मैले सधैँमा डल्लो पार्थेँ, आज चाहिँ म बाँधेर माथि हाम्रो वनको मिटिङ थियो नि त, त्यो भएर वनको मिटिङ गएको, अनि आएर खाना पकाउनु थालेको हतार। वनको मिटिङ जाँदा केही नखाइ गएको थिएँ, खाली पेट, त्यही भएर अनि भोक लागिसक्यो। त्यही भएर चाँडो चाँडो गरेर खाना पकाएँ, दाल पकाएँ। अब तरकारी पकाउनु बाँकी, तरकारीमा त कोलाएर पाकिहाल्यो। अब मेथी डढाएँ, प्याज लाएँ, अब हुन लाग्यो। अब मासु हाल्छु। मासु चाहिँ हामीले त्यो दुईजनाले यति छ है, त्यो पनि बुढा खाँदिनँ होला खासै मासु।
म खासै म बिस्तारै बिस्तारै भेजी हुन आँटिसकेको।
भेजी हुन्छ, म त्यहाँ कुखुरा काट्दै खाने हो। कुखुरा छ नि त घरमा सबै, त्यो सबै काटेर खाने हो। बुढा चाहिँ भेजी हुन्छ, म चाहिँ मासु खाइरहेको छु। ल अब चाहिँ मासु लगाएँ ल। खोइ
हिजो दुई पिस खाएको अगाहाल्यो।
दुई पिस खाएर लगाएर म खाइहाल्छु नि, म चाहिँ त बुढी दिँदा। बुढी
ऊ त्यो एउटा फेरि उति त्यहाँ फेरि लाइट।
कहाँ? वनको मिटिङमा त नि ब्याज फाइन त नि डबल रहेछ नि त नि।
त्यसो हो, ब्याजको होइन,
अँ अँ हो,
नआएकोको उको लेबीको।
लेबीको पर फाइन छैन,
ए ब्याजको चाहिँ डबल।
ब्याज चाहिँ डबल रहेछ।
ए कृषिकै टाइपको होला, कृषि चाहिँ डेन्जर लागेको, त्यो चाहिँ सही हो।
पानी खानु पऱ्यो माथि चटपटे खाएको काकीकोमा है। एक थलो खाएको दुईजनाले हामीले। त्यो त चटपटे खाएको, अब भात नै खान्छ खाँदिनँ होला म आज।
कमजोरी हुन्छ है, कमजोरी।
टमाटर खोज्दा खोज्दा गरी यति भेटेँ, यो पनि काँचो, त्यो पनि लिएको छु। अनि यस्तै लगाइदिन्छु भनेर। ए खोइ धुउँ यहाँ, अहिले पनि धोएको धुन्छ, यस्तो काँचो छ।
अहिले बर्खामा हुँदैन नि त, अलिकति के टनेलभित्र हुनु पऱ्यो, बाहिर अब पानी यसरी ननस्टप पानी नआएको थियो भएदेखि फेरि एकदम राम्रो हुन्थ्यो।
यसलाई काटेर हाल्नु पऱ्यो यसलाई। पानी परेपछि टमाटर कुहिहाल्छ,
ननस्टप यो पनि कुहुन्छ, बोट पनि मर्छ,
बोट खोइलिन्छ, मर्दैन, खोइलिन्छ।
कुहिलिन्छ, हुँदैन नि त जे भए नि। अनि कि टनेलभित्र भयो भने राम्रो हुन्छ।
मेरो बुढाले मलाई टमाटर ल्याइदिन हौ, गर्मीले मरे। एकछिन हाल्छु टमाटर कति पाकोस्। पानी निस्किन्जेल करकरी भुट्ने, अनि मात्रै यतिमा मसला हाल्ने। बुढाले करुङ करुङ दुइटा बुढीले पोलेर खान्छ भने दिनुभएको रहेछ। यी एउटा मात्रै पोले, अर्को त देखिनँ। अब यो भरे फ्राई नै खाने, अब यो पाक्छ त होला, पाक्छ। ल यसमा चाहिँ नुन हाल्नु पऱ्यो हल्का।
यसलाई पाक्नु दिनु पऱ्यो, मसला राख्नु पऱ्यो। गर्मीले म मर्न आँट्यो। अब एकछिन यता बस्छु। अब चाहिँ हाम्रो यहाँ चाहिँ मसला रेडी है। अघि मैले पिसेको छु नि त मसला त, अब लाउनु मात्रै बाँकी। अब टक्कसँगले।
तर मलाई मासुको भन्दा होइन, यो दालको सेन्ट कस्तो मिठो लागिरहेछ।
मलाई पनि आइरहेको छ बेसरी।
दाल पो कति बेला खाउँ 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 लागिरहेछ क्या, मासु खाउँ खाउँ हुनुपर्ने। मिठो बास्ना आइरहेछ दालको।
रदली बेस्ट छ नि त, रदली दाल मिठो बास्ना आउँदो रहेछ नि त कालो भन्दा नि। मलाई पनि थाहा थिएन, यसपालि खाएर थाहा भयो।
कालो पनि आउँछ भने चाहिँ, तर अलि रदली परपरै आउँदो रहेछ।
मेरो भोलि कुलुलु गर्दैछ हौ, भोकले हो कि के भएर जस्तो भएको। तरकारी हाम्रो मैले पकाएको तरकारी चाहिँ यस्तो भयो है। अब चाहिँ खानासँग खाने। मैले ओह्राल्छु यहाँनिर। ल, कस्तो भएछ तरकारी यहाँ हेर्नु है, यस्तो छ तरकारी चाहिँ। ओ गर्मी सानो छैन, काँचो टमाटर त नपाक्दो पो रहेछ त हौ न मजाले।
यो चाहिँ हामीले फलमासु 1 केजी यो पठेग्राको फलमासु चाहिँ हामीले फलमासु मात्र झिकेर बनाएको छौँ। र सबै फ्यालिदिएको, छाला साला सबै फ्यालिदिएको, हड्डीहरू फ्यालिदिएको हो। त्यो एउटा करौँ चाहिँ मैले बुढीलाई पोल्नुको लागि निकालिदिएको थिएँ, पोलेर उसले खाने गर्थ्यो र तर बिर्से, देखेन रहेछ उसले।
तर मलाई एउटा देखेँ, अर्को देखिनँ नि त मैले।
ल ल,
एउटा देखेर पोलेर खाएँ पनि अर्को त देखिनँ मेरो पालो।
यो चाहिँ हामीले फुक्क फ्राई गरेको, ग्रेभी नबनाएको, यस्तो अलिकति यस्तै खाइदिउँ है आज भनेर सल्लाह गरेर है।
म मिटिङबाट 10 बजी आएको, एक घन्टामा 10:30 बजीको खाना खाने टाइम चाहिँ अब खाना खाने पस्केँ मैले चाहिँ खाना पस्केर अब खाना खाने, अनि खाना खाएर एकछिन बस्ने। अनि फेरि हाम्रो त काम त कोदो रोप्नु जानुपर्ने छ आज, फाडफुड गर्नुपर्ने छ कोदो बारीमा गएर कोदो रोपेर अनि यहाँनिर मङ्सिरमा पाक्छ। अनि मङ्सिरमा पाकेपछि त्यसको जाँड पकाएर रक्सी खानुपर्ने छ। त्यसको कोदोको रक्सी तपाईँहरूलाई कतिको मनपर्छ पर्दैन, हामीलाई चाहिँ एकदम मनपर्छ।
म चाहिँ ढिँडो खाने हो, म त्यस्तै जाँड रक्सी पनि मन पनि पर्दैन, खाँदिनँ भने टक्क ढिँडो खाने, कोदोको रोटी च्वाइँ पारेर खाने,
मलाई कोदोको रोटी पनि खाँदिनँ, ढिँडो चाहिँ खाँदिनँ।
ठ्यास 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 पारेर बाबर बनाउँछ नि पहिला पहिला।
कितना मसा एउटा
मलाई म त थोरै मात्र खान्छु है अहिले।
यति खानु न। म चाहिँ मेरो चाहिँ मलाई पनि यति मेरो भागमा चाहिँ करुङ पनि आउँछ है, यो मेरै भाग हो नि त भएको भात। अनि अब खुर्सानी इरा अचार खाउँ ल, यसको अचार खाउँ ल, अचार खानु पर्यो, मासुसँग अचार मिठो हुन्छ नि त। कति साह्रो लाग्दो रहेछ हौ न, खान सक्दिनँ त न, कति साह्रो हो। आँपको अचार चाहिँ मैले यसपालि थोरै लगाएको, यो भनिराख्नु पऱ्यो जुनै भिडियोमा पनि, आँपको अचार यति लगाएको थोरै छ भनेर भन्नु पऱ्यो। अस्ति पनि भन्दै थिएँ, सक्यो भने नखाउँला न, के पऱ्यो, भइन्जेल त खानुपर्छ। कति तपाईँलाई अचार?
त्यति।
म चाहिँ अलिक खानु पऱ्यो, म अझ फ्रेस हुनुपर्ने छ कि, यस्तो निन्द्रा लागेको छ नि, यति त खानु पऱ्यो। ल अचार यहाँ चाहिँ यो पो लगाएछ अचार। अनि अब ढाड दाल पस्किनु पऱ्यो। दाल चाहिँ यसमा आज चाहिँ सानोमा चाहिँ अहिले खानु है, पुछेको चाहिँ। दाल चाहिँ अघि पकाएको तर हल्का सेलाएछ, सेलाउनु त, तर तातै छ, यस्तो बाफ छ। यो चाहिँ हाम्रो दाल है, आज चाहिँ सबले सिधै थालमा खाने हामी चाहिँ आज।
फेरि पानी थालो। हेलो हेलो, आउनुहोस् बुढा, खानुहोस् बसेर।
ऐया।
अझै तल बस्नु।
हुन्छ होला। ल,
अब चाहिँ हामी यहाँनिर एकदम होइन हाम्रो दाल भात अनि मासुको तरकारी अनि आँपको अचार अनि हाम्रो लामो ढिँडी खुर्सानी पनि यहाँनिर छ रेडी।
आँपको अचार। सानो।
अब हामी चाहिँ खानु स्टार्ट है, खाऊँ है त। हल्का दालको कस्तो भयो तरकारी?
बबाल छ।
आइ मरे, कस्तो पर राख्दा पनि बोल्दा पनि देखिँदैन।
पनि बनाएको छ।
दाल छ है, यसरी खाऊँ है।
दाल कुकर जस्तो राम्रो नहुने रहेछ। नुन छैन। कुकरको जस्तो क्या। नुन छैन।
मासुमा होला नुन खानु।
अनि के गर्नु त अनि मासु नभएर भातसँग हुँदैन। राम्रो छ त।
अझ किन पर्फेक्ट भएन अलिक? पुग्छ हौ, नुन चाहिँ घोल्नु न। ल।
यहाँ भनेको त्यहाँ लायो यार तिन खेप।
कसैले बोल्नु पर्छ नि त, नसुनेपछि के अन्त नि।
यहाँ लाउ न मागिरहेको छु, यहाँ लाउ भनिरहेको छु।
ए बुढोहरू चाहिँ भात खानु मजा हुन्छ क्या भात। यति भर लाग्यो है मासुको।
खोर्सानी के छिटो खाइरहन्छ। खोर्सानी कराप्प टोकेर गम्म भएको भने कस्तो स्वादिलो हुन्छ।
हाल्नु यति भात खानु पऱ्यो। पिरो छैन खोर्सानी त? तितो बेला कस्तो लाग्यो खोर्सानी?
त्यही होस् न, नआउनु न, त्यही होस् क्या। होस्, मासु छ मेरो लागि। हो भन्छु। आज आएर मेरो माया लाग्यो हो, नगर्नु मलाई धेरै माया।